यात्रा गर्नु पर्यो भने 711-2 नम्बरको बसहरू उपलब्ध हुन्छ।
आज मेरो कम्पनीबाट यहाँको जेजुसी भनेको यहाँको सहर, मेरो कम्पनीबाट सहरसम्मको यात्रालाई समावेश गरेर एउटा भिडियो बनाएको छु।
यिनीहरू चाहिँ बिहान 7 बजेदेखि साँझ 8 बजे उपलब्ध हुन्छ। अब एक एक घन्टा अथवा डेढ घन्टाको फरकमा यी बसहरू चाहिँ हिँड्छ।
अन्तिमसम्म हेर्नुहोला, एकदमै इन्फर्मेटिभ छ, जानकारीमूलक भएकोले यो भिडियोलाई
यो रुटमा अन्य बसहरू लाग्दैन।
यो आफ्नै रुटमा हुन्छ, मान्छे नभए पनि कुद्छ।
अन्तिमसम्म हेर्नुहोला।
मान्छे नभए पनि यी बसहरू चाहिँ आफ्नो समयभित्र कुदिरहन्छ। खिमनिङसम्म जान्छ, खिमनिङबाट फेरि रिटर्न हुन्छ यही रुटमै। यिनीहरूको त्यहाँदेखि अर्को बस चेन्ज गर्नुपर्छ।
त्यहाँबाट हामी अर्को बस चढ्नु।
चेन्ज गरेर छेजुसी जाने, छेजुसीबाट फेरि अर्को बस चेन्ज गरेर जानुपर्छ।
हजुर, अनि चाहिँ जेजुको केसिटियु हलमा पुगिन्छ।
हजुर, त्यसपछि मात्रै केसिटी हलमा पुगिन्छ।
आजको हाम्रो प्रोग्राम चाहिँ के, एउटा सांस्कृतिक प्रोग्राम हो नि।
आजको हाम्रो प्रोग्राम भन्नुपर्दा यो अन्तर्राष्ट्रिय जनजाति दिवस होइन आज। खास त हुन त अब
तर आदिवासी जनजाति महासङ्घको जेजुको शाखाको
आदिवासी जनजाति त खास आज त होइन, त्यही पनि अब कोरियामा समय र दिन मिलाउँदाखेरि आज नै राम्रो हुने भएकाले कार्यक्रम आयोजना हुँदैछ। त्यही कार्यक्रममा हामी साथीहरू समावेश हुनको लागि जाँदैछौँ। रमाइलो हुन्छ।
यता हाम्रो उहाँ चाहिँ फेरि
नवउदित कलाकार,
एकदमै वरिष्ठ कलाकार हो, जल्दो बल्दो यहाँको जुनसुकै त्यस्तो सांस्कृतिक कार्यक्रम होस् अथवा कुनै त्यस्तो कार्यक्रमहरूमा चाहिँ उहाँलाई एकदमै इन्भाइट हुन्छ। एकदम दमदार प्रस्तुति गर्नुहुन्छ उहाँले।
उहाँको अनुपस्थितिमा चाहिँ कार्यक्रम त्यति शोभनीय हुँदैन, खल्लो महसुस हुन्छ।
अलिकति
मानव यो छेजुसीमा उपलब्ध कलाकारहरूमध्ये उहाँ अत्यन्तै सुमधुर स्वरको मान्नुपर्छ है।
यहाँ त यहाँको एकदम ट्यालेन्टेड सिङ्गर हो नि।
वरिष्ठै भन्दा केही हुन्न।
उहाँ बिना त कार्यक्रमहरू अलिकति अधुरै रहेको जस्तो अनुभूति हुन्छ क्या सबैलाई। त्यही भएर चाहिँ हाम्रो मेरो प्रेम भाइ वरिष्ठ गायक। अब हाम्रो झर्ने बेला भयो, यस्तो कार्ड युज हुन्छ यहाँ चाहिँ बसमा यात्रा गर्दाखेरि
यहाँ चाहिँ यस्तो कार्ड हुन्छ, चढ्ने बेलामा पनि छुवाउनु पर्छ र झर्ने बेलामा पनि छुवाउनु पर्छ।
अनि ओर्ने बेला पनि टक्कै गरिन्छ।
201 गएर पनि
त्यहाँबाट हामी खिमन्यङ बजारमा ओर्लेर त्यहाँबाट जेजुसी, त्यहाँ जेजुसीसम्मको गाडी चाहिँ कुन नम्बर कतिखेर जान्छ भनेर टाइम चाहिँ यो बोर्डमा हेरिरहेछौँ।
जाने त्यो एक्लै छ म जाँदा त
3000
यो चाहिँ बस स्टपमा हुन्छ।
कोरियन मनी, 300 नेपाली।
यहाँबाट अब हामीले चाहिँ टाइम निकै लाग्ने रहेछ भनेर खिमन्यङ माथु
ए
यसरी बस्नुपर्छ।
भनेको त्यहाँको खिमन्यङ बजारको भित्र एउटा मार्ट छ, त्यो मार्टभित्र गएर यसो के के किनेर खाने
सबभन्दा
पानी खानलाई
हामीले सल्लाह गरेर चाहिँ हामी त्यो भित्र छिर्यौँ।
राम्रो तपाईँलाई केरै हुन्छ
त्यसले यहाँ हेर्दैछ होइन। भाइ केरा खाने हो,
हो। ल भयो त।
के छ त? पानी ल्याउँ जाँदैछ साथीहरूले। एकदम खानेकुराको खोजी छ।
के हल्ला सानै बजाउने हो
रक्सीहरू रहेछ यहाँ, पेय पदार्थहरू।
यो?
यता यो कास भनेको पनि अलिकति पेय पदार्थ अल्कोहल मिश्रित।
हो र,
यो होइन, यो पानी
हो, सामदासु लेखेछ त अनि।
स्टिकर भयो ल।
हाम्रो कमल सर केही बोलिदिनुहोस् न यार, सामान देखाउँदै बोल्नु त।
ल के बोल्ने? ल यी काजु होइन र यो साथी हो?
बदाम।
ए होइन, यो काजु
बदाम के हो?
यहाँ छ काजु, काजु, काजु।
पाङखोङ काजु। ल कति पर्दो रहेछ भन्दा 1000 नेपाली, 1000 नेपाली
लाने र मेरो
ओखर,
90। ल हेर्नुहोस्,
नेपाली 1000
ओखरको यो
यतिलाई 1000 नेपाली 90।
ओखर सस्तो रहेछ है।
ल ओखर हेर्नुहोस्, नेपाली 787 रुपियाँ।
ओखर सस्तो रहेछ। काजु बदाम अलिक महँगै हुँदो रहेछ जहीँ पनि,
काजुको पावर अलिक खत्रै हुँदो रहेछ।
यसको पावर पनि राम्रै हुन्छ नि त।
बिफ
ए यो गाई पनि रहेछ है।
यो चाहिँ
यो बहुत मिठो हुन्छ कि यो,
गाईको सुकुटी रहेछ है।
पकाएर खाइदिएछ
यसरी ब्रान्डेड गरेर बेच्छ यहाँ कोरियामा।
यतिकै खाने नि।
दुध नखाने मासु आइटम यसरी राखिएको हुन्छ पुरा सुटकेसमा सजाएर, यहाँबाट छानी छानी किनेर खानु पाइन्छ। अनि यो चाहिँ
3 साल
यहाँ जडीबुटी पनि यसरी बेच्नलाई राखिएको हुन्छ।
यी सबै यिनी जुसहरू सबै यता छ, यता पनि छ।
यो चाहिँ खान्छु क्या म। खिमल्याङ मार्केट, यो हाम्रो एरियाको सबभन्दा ठुलो मार्केट
हो, पानी चाहिँ खानुपर्छ हिँड्न डुल्दाखेरि।
पानी छ दुईटाको देखि
ल हेर्नुहोस् दुध आइटम।
यसरी राखिएको हुन्छ। दुधको आइटम अनि माछाको आइटमहरू यस्तरी हुँदो रहेछ।
होइन, पानी छ, पानी दुइटै।
यो माछाको दाम भनेको यहाँ 300 ग्रामकोलाई
कति रहेछ प्राइस? यहाँ माछा सस्तो रहेछ माछा।
4800। सस्तै रहेछ, माछा सस्तो हुन्छ
यो ठिक हो कि खाने धेरैको यस्तो ल।
सुकेको माछा यो त भुटेर सिङ्गो हुन्छ बनाउने
अनि
यो के हो?
खिम्ची।
ए खिम्ची त्यस्तरी पो राखेको हुन्छ
त्यही त नि।
है।
ल जाउँ।
ल जाउँ अब खिम्ने माथि पनि घुम्नु। यहाँबाट चाहिँ किन्दैछौँ हामी।
कता वर्षाउनु चरालाई कति पर्दो रहेछ? यस्तो महँगो पर्दो रहेछ।
180 जम्मा पर्दो रहेछ, 180 नेपाली।
त्यो नेपाली 180।
त्यो ठिकै, यहाँ धेरै सस्तो हो कि त कोरियनलाई।
उताभन्दा यहाँ सस्तो रहेछ, सेवामा कम कम आउँदैछ।
अनि कोरियनलाई 180 भनेको त धेरै सस्तो हो कि।
चाहिँ
900원이요?
हो।
1,900원이요?
छन् 190।
ए
ऊ त बाहिर नि हुन्छ।
हामी चाहिँ यसरी किनेर पेय पदार्थ
यहाँ सुरेकी थुङ यहाँ पनि छ।
यहीँ बसेर खाइदियो
ऊ बसु जङ्गली जङ्गलमा गएर खाए पनि भयो।
ए कामसामिदा
यतापट्टि
यहीँ पनि त छ खाने ठाउँ।
वान स्टरलाई चाहिँ यहाँ खासै महँगो नपर्दो रहेछ। नेपाली 190 रुपियाँ पर्दो रहेछ भनेपछि नेपालमा पनि यति नै पर्छ होला। यतिले टन्नै खानु पाइयो भने चाहिँ खिङ्गा मासु अरू ठाउँको मासुभन्दा अलिकति सस्तै रहेछ कि क्या हो।
7-Eleven त्यसपछि सियु भन्दा अलिक सस्तो पर्छ यस्तो माछा।
7-Elevenहरू पर्खेर बसेका छौँ।
ल यो पनि खानु है भनेपछि आइटम।
कोरियामा चाहिँ यसरी बस स्टप पनि व्यवस्थित हुन्छ र हरेक बस स्टपमा चाहिँ गर्मीको मौसममा एसी राखिदिएको हुन्छ। यो एसी यहाँ एउटा छ, अर्को एसी राखिदिएको छ। साथीहरू यहाँ आनन्द एसीमै म पनि आनन्द एसीमा छु।
लिम्बू भाइ, लिम्बू भाइ,
ठिक गर्ने बाटोमा बस स्टपमा यात्रुहरूको सुविधाको लागि यसरी एसी राखिदिएको हुन्छ। सबै एसीमा बसेर बस पर्खिने हो। अनि बस आएपछि बस फेरि ढिलो हुँदैन, एकदम टाइम टु टाइम, एक मिनट पनि ढिलो हुँदैन, बरु एक मिनट छिटो हुन्छ यो ठाउँमा। त्यस्तो हुन्छ, एसीको व्यवस्था यसरी गरिदिएको। त्यो बस एसी चाहिँ यो चाहिँ जाडोमा आफसे आफ तातिने, जाडोमा तातिने, तातो भएर टक्क मान्छे बस्दाखेरि न्यानो हुने त्यस्तो खालको सिटको व्यवस्था पनि गराइदिएको रहेछ।
आफसे आफ तातो, अटोमेटिक तातो, विद्युतीय बेन्च,
यो बारेमा चाहिँ मलाई थाहा छैन, हाम्रो कमल सरले भन्नु। सिस्टमेटिक हुन्छ बस स्टपमा पनि फोहोर गर्नु पाइँदैन। पुरा वर्गीकृत गरेर सुरेकी ठाउँहरू सुरेकी फाल्ने फोहोर फाल्ने भाँडा राखिदिएको हुन्छ।
बोतलहरू यहाँ।
यता बोतलको छ, यो चाहिँ सामान्य फोहोरहरू यता फाल्ने भनेर राखिदिएको छ, गरिदिएको हुन्छ।
यो चाहिँ सामान्य
र त्यो एकदम नियमबद्ध हो, त्यहाँ फाल्नै पर्छ, नत्र भने यहाँ फाइन तिराउँछ, जरिमाना तिराउँछ, त्यस्तो सिस्टम छ।
जरिमाना तिर्नुपर्छ।
हामी चाहिँ बाटो त्यहीँबाट क्रस गर्नु पनि मिल्थ्यो होला, तर यहाँ चाहिँ अब त्यस्तो नियम छैन। नेपालमा चाहिँ जथाभावी कटिन्थ्यो होला। यहाँ चाहिँ वेङदान बोदोबाट नै बाटो क्रस गर्नुपर्छ। त्यही भएर वेङदान बोदो भनेको जेब्रा क्रस हो। साथीहरू अगाडि जाँदैछ, जेब्रा क्रस,
स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी,
जेब्रा क्रसबाट नै
सुरेकी फाल्ने ठाउँ त यहाँ पनि छ क्या भाइ, तर यहाँ त पहिले बन्द छ त फेरि, अहिले पुरो बन्द गर्दैछ।
क्रस गर्ने। सुरेकी फाल्ने ठाउँ त यहाँ पनि व्यवस्थित तरिकाले राखिदिएको रहेछ। अब हामी चाहिँ यहाँ वेङदान बोदोमा उभिएका छौँ। वेङदान बोदो यो
जेब्रा क्रस
क्रस गर्ने अगाडि हामी यसरी बाटो क्रस गर्दैछौँ।
यता गयो हेर्नुपर्छ क्या हामी त। अब यताको हेर्नु गाह्रो, गर्मी त अति प्रचण्ड छ त है।
यो चाहिँ के हो त? यहाँको स्कुल जस्तो देखिन्छ नि।
यो चाहिँ कोरियन
विद्यालय हो।
हजुर
यो के रहेछ त? हाई स्कुल हो कि?
हाई स्कुल होइन यो भनेको प्राइमेरी स्कुल, प्राइमेरी लेभलको स्कुल।
यो भविष्य र सपना सँगै भनेर लेखे जस्तो छ त्यहाँ कोरियन भाषामा, होइन?
हजुर
यस्तो रहेछ, एकदम राम्रो छ यो ठाउँ। पटक्कै जुन सजावटी यो तल्लाको रुख जस्तो सजावटी रुखहरू यो यस्तो छ, त्यो स्कुल भयो।
के बनाएको यार, के मजाले काटेछ हेर्नु।
अनि यसरी यो माथि पेन्टिङ पनि यस्तो 3D खालको पेन्टिङ रहेछ पुरा।
रुखहरूको डिजाइन देखाउनु।
यो रुख भयो, स्कुलहरू यस्तो छ, एकदम राम्रो छ। यो मेरो पछाडि देखिएको ब्याकग्राउन्डमा देखिएको यो चाहिँ बच्चाहरू प्राइमरी स्कुल भनेको नेपालमा 5 क्लाससम्म हुन्छ नि, त्यस्तै प्राइमरी स्कुलहरू हो। अब यहाँ बस स्टपमा एकछिन बसेर
दुईटाको छ है स्कुल।
गर्ने, बस वेट गर्ने हाम्रो कुरा छ।
7 मिनट
यो मेरो पछाडिको यो पछाडिको यहाँको स्कुल हो।
यहाँ छन् मेरा पार्टनरहरू। 7 मिनट छ।
हामी चाहिँ अहिले बस चढेर खिमल्याङबाट बस चढेर जेजुसी यहाँको क्यापिटल चाहिँ सिटी हो। यहाँको महानगरपालिका महानगरमा चाहिँ हुने हाम्रो बजारतिर जाँदैछौँ। यहाँ मेरो साथी छ छेउमा, मेरो गाइड हो। यता हाम्रो कमल सर हुनुहुन्छ, उता सुलभ भाइ। यस्तो ठाउँ चढेर ओहो पुरै तातो छ बाहिर त।
टर्मिनल।
यो चाहिँ जेजु पशु टर्मिनल भनेको जेजु बस टर्मिनल भनेको नेपालको बस पार्क भने जस्तै हो। बस टर्मिनलमा ओर्लिया छौँ हामी। अनि एकदमै भवसागर तातो छ यहाँ चाहिँ। यहाँको बस नम्बरहरू भनेको चाहिँ बाहेक छ बाहेक छ भन्ने जस्तो हुँदैन, यसो त 2 1 201 301 भन्ने जस्तो त्यस्तो नम्बर हो।
40 डिग्री तापक्रम।
लोटो काटिभरि करोड पऱ्यो भने किन धेरै बस्नु होइन, लोटो काटिराखेको छ। जेजु पशु टर्मिनलभित्र हामी छौँ। कहाँ जेजुदोको जेजुसीको मेन बजारमा पशु टर्मिनलको ब्याक साइडमा छौँ। यता पर मेन बजार हो यो। अनि हामी चाहिँ पशु टर्मिनलमा अब अर्को बस चढ्नुपर्ने स्थिति आएको छ। बसेको छौँ, हाम्रो सुलभ भाइ हो, हामी कार्यक्रममै जाँदै गरेको। अनि फेरि मेरो ब्याकग्राउन्डमा देखेको यो हाइवे